हामी यतिखेर सम्झना तामाङको माइती घर आइपुगेका छौँ। विवाह भइसकेपछि पहिलोपटक घर प्रवेश गर्दैछन्। जन्मिएको 22 वर्षपछि पहिलोपटक आफ्नो जन्मघर र माइती घर एकैचोटि भएको छ। आज प्रवेश गराउँदै हुनुहुन्छ। यो तामाङ समुदायको संस्कार अनुसार गर्नु बुवा के के गर्नुपर्ने हो?
ठिक छ।
सगुन आची आएन
जेठोबाट
छ।
आफूले चोइलौँ।
ए
छ।
तामाङ समुदायको एउटा संस्कार, एउटा असल कर्म, एउटा धार्मिक कर्म उहाँहरूको संस्कारले आज आफ्नो छोरीलाई पहिलोपटक घर, किनकि उनी त गर्भ अवस्थामै घरबाट आमाको साथमा गएको अवस्था, 5 महिनाको मात्रै थिइन् यिनी सम्झना आमाको कोखमा गर्भमा हुँदा।
पानी के ल्याउँछ?
त्यसपछि आमाले कतै लगेर छोडिदिनु हो। करिब 22 वर्षको उमेरमा आज 2082 सालको भदौ 13 गते बल्ल यिनले आफ्नो घर पाएकी छन्।
सर त
मलाई नि
हजुर
सबैलाई सबैलाई लासो गर्नुपर्छ अहिले।
स्वाहा गर्ने हो क्या? ल के गर्छ? ए ल
अस्ति
ठिक छ, ठिक, अरूलाई अहिले पछि दिनु होला, ल गरिहाल्नु ल।
जाने क्या सगुन सगुन
बाहिर आमा हुनुहुन्छ होइन?
जान्छ आमा
आमा हजुर पनि आउनु, सासु आमा हो नि त, हजुर पनि आउनु यो घरले। अब हजुरलाई पनि त सम्झनाको सासु आमा, ज्वाइँको आमा हुनुहुन्छ। ल यो यस्तो लिइदिनु यो संस्कार अनुसार। तिमीले पनि लिगा, यसरी लिगा ल भान्जीले पनि
थाहा छ नि।
बाबा आमाको अब बिहेको सगुन
थाहा। बिहे, बा आमाको बिहे आज।
तपाईँले पनि देख्न पायो।
ल लासो है,
लास्ट
लासो
माला
एकदमै संस्कार संस्कृतिको आफ्नो कल्चर कहिल्यै भुल्नु हुँदैन, आफ्नो धर्म संस्कार।
ठिकै छ।
बुवाले छोरीलाई पहिलो पटक आज गर्भ अवस्थामा घरबाट छुटेकी छोरीलाई पहिलो छोरीलाई लगाइदिनु कि हजुरको ज्वाइँलाई लाउने चलन छ? ए ज्वाइँलाई, ए
खसाइसक्यो त। आइया, म त कुट्न त कुटिरहन्छ मलाई।
आज बल्ल पाएको ज्वाइँ भयो त, पक्का भयो नि त कान्छा।
राम्ररी घर गरेर खानु, आमा बुवाको इज्जत राखेर, माइतको इज्जत राखेर, इज्जत नफाल्नु, राम्ररी घर गरेर खानु, चिताको पुगोस्।
आशीर्वाद दिनु ल,
माला चाहिँ खाता अब उर्गी वाला उर्ला
ठिक छ।
पहन पख छोरी पख।
ल एकदमै बधाई छ, बधाई छ, बधाई छ राजा।
छोरो बाहिर पख्नु।
भान्जी एकछिन होस्, एकछिन ल, मम्मी एकछिन सानो काम गर्दै, मम्मीको बिहा गर्दै।
हेर हेर त्यहाँ, हेर त्यहाँ आमा के गर्नुभयो त
ल
के गर्नुभयो नि आऊ।
ल,
पानी आएको कत्रो छैन झन्। तेरै मम्मी हो भने तेरै हो, हाम्रो होइन। पख न। जाने पख न छोरी पख।
सरलाई पनि मेरो तर्फबाट हजुरलाई
मलाई पनि
नानी सम्झ।
स्वागत।
एकदमै धन्यवाद दाजी।
घरमा तपाईँले गर्दा हाम्रो परिवार को मिलन भएको छ छोरीको है, 22 वर्ष पछाडि। सरलाई धेरै धेरै धन्यवाद। तपाईँको माध्यमबाट मैले छोरी पाएँ होइन, त्यही भएर तपाईँलाई
होइन एकदमै धन्यवाद। हजुरले सहर्ष ग्रहण, उतापट्टि फर्किदिनुहोस् त थोरै। हजुरले सहर्ष ग्रहण गरिदिनु हो, आज मेरो छोरी हो भन्ने सहर्ष ग्रहण गरिदिनु हो। सायद हजुरलाई मैले भन्नु केही पनि छैन, मात्र 5 महिनाको गर्भ अवस्थाको बच्चालाई बोकेर हजुरको श्रीमतीहरूसँग गइदिनु भएको घटना रहेछ। सायद आज 22 वर्षपछि छोरीले एउटा परिचय खोज्दै आउँदाखेरि मेरो छोरी हो, आमाले जे गरे पनि उसलाई मैले गरिदिन्छु भनेर ठुलो आज आफ्नो मन बनाउनु हो। म धन्यवाद दिन्छु बुवा। आज आमालाई पनि मेरो केही गुनासो छैन, आमाले पनि विगतमा गल्ती गर्नुभयो होला, केही भएन, उहाँको पनि सुन्दर जीवन चलोस्, यिनीहरूको आज सुन्दर यात्राले नयाँ उचाइ चुमोस्, म यही शुभकामना दिन चाहन्छु। अब हामी भित्र प्रवेश गर्छौँ,
हुन्छ।
अहिले पछि गरौँला, पछि गरौँला।
ठिक छ, खाना खाँदैन
ल
हामी जाने।
मित्र विनोदजी मेरो साथी टिममा हुनुहुन्छ, एकदमै कर्म गर्नु भएको छ, मित्रलाई पनि एकदमै सम्मान। भाइ दिपेन्द्र क्यामेरामा छन्, यिनले सबै कैदहरू गरेर संसारभर देखाइरहेका छन्, यिनलाई पनि धन्यवाद। आमा एकचोटि आइदिनु, यहाँ खाता लगाउँदै हुनुहुन्छ। सम्झिने। ल भान्जीलाई पनि ल, नातिनी
भान्जीलाई, नातिनीलाई।
नातिनी है,
हजुर। ए हाम्रो ड्राइभर मामा खोइ त।
नातिनीलाई अब दसैँमा आएपछि टिका लाउने।
ल अब ठिक छ, अहिले यति गरौँ, फेरि अनि हजुरहरूले गर्नु होला।
म ढोकभेट गरौँ नि त।
ल अब के के गर्नु पऱ्यो गर्नु। अब नानी के गर्नु छ?
बाबा नानी तिमी ढोको पहिले बाबा।
नानी पनि ढोक्ने पहिला
घरलाई ढोक्ने होइन,
सुर्ता तोर
ल केही भन्नु मन छ?
होइन, यहीँबाट यसो अलिअलि त्यो अलिकति पछाडि सरेर उ गर्नु न।
अलिअलि यसो गर्दा हुन्छ, त्यहीँबाट हुन्छ।
घरलाई ढोक्ने होइन,
हुन्छ हुन्छ, आफ्नो के गर्न मन छ, केही भन्न मन छ? अलि यतापट्टि आउँदा कस्तो लागिरहेछ?
ल अब जेठो दाइ
खुसी लागिरहेको।
खुसी? पहिलोपटक घर आएछ होइन?
हजुर।
ल ल
सबैले ढोक्नुपर्छ नाइटीहरूलाई।
ए दाइहरूले ढोक।
केटाहरूले
टिका
होइन, तिर म ढोक्नुपर्छ नि त नि।
यो हटाउनु
यहाँ बस।
बिस्तारै गर्नु, बिस्तारै ढोक्नु।
दाइले ढोक, दाइले ढोक,
ज्वाइँले ढोक्ने हो कि होइन? सबैले होला।
दाइले ढोक्यो तिमीहरूले।
ए
मैले
दाइले ढोक्नु परेन कि बहिनीले झन् सिकाउ।
दाइलाई
ल अब अर्को दाइलाई पनि।
अर्को दाइले पनि ढोक। मामाहरूले पनि ढोक्नु।
मामाहरू होइन।
ल मैले पनि ढोक गरेँ दाइ। भाइ
ल धन्दै धन्दै
छ त।
थोरै थोरै सायद बुवाहरू आउँदैन।
बुवा दर्शन बुवा।
म पल्लो घरको हो।
ए ल ल जानु बुवा। ल ल।
ठुलो बुवाहरू,
ए ठुलो बुवाहरू, ए ल
ठुलो बुवाहरूलाई पनि दर्शन गर्नु।
ठुलो बुवाहरू यता आउनुहोस् त। एकचोटि ढोकभेट
ल
तिर बस्नु मेमे त मान राख्नु पऱ्यो नि त। ल ल, उहाँ चाहिँ हाम्रो ठुलो बुवा है, हाम्रो छिमेकी ठुलो बुवा।
ए ल ए ल यति है हुन्छ राजा, यति गर्दा निउरिँदा हुन्छ। ल
लामा।
सम्झना।
दुईवटा ठुलो पनि
नानी ल एकदमै यो पारिवारिक भेट भएको छ, एकदमै खुसी लागेको छ। अब हामी भित्र आउने, जाउने भित्र हजुरहरू प्रवेश गर्नु पर्यो।
सम्झना त्यो बोकेर जाऊ पहिला, अब त्यो जाँदाखेरि लैजाऊ। है सम्झना, सम्झना
यो बोक्ने हो हामी। दाइले बोक्नु।
उनीलाई लिन आउनु भने के हो त?
त्यो लिन आउने ए म त्यो लिएर आउँछु अरे।
ल
पापा लिएर गएको पापा मम्मीले।
सगुन मैले उठाएँ।
ल सगुन उहाँले उठाउनु भयो। अब हाम्रो सम्झना बहिनीले आफ्नो लिएर आएको सगुन लिएर आफ्नो माइती प्रवेश गर्दै हुनुहुन्छ। ल आउनु, welcome छ, welcome छ। ल ल आउनु, सबैजना आउनु। ल एकदमै खुसियाली यो परिवारमा आज खुसी छैन राजा?
एकदम एकदम।
अब मिलन भयो होइन? ल तिमीलाई धन्यवाद यार, मलाई सुरुमा सम्झ्यौ, मेरो बहिनी हो भनेर स्वीकार गर्यौ है। हजुरलाई पनि एकदमै धन्यवाद। यस्ता असल मान्छेहरूका कारणले समाजमा केही मानवता बाँच्छ। आफ्नो बहिनी भन्नु ठुलो कुरा हो। आफ्नो बहिनीलाई अल्पत्र परेको देख्न जसरी हजुरहरूले सक्नु भएन, हजुरहरूले स्वीकार्नुभयो। आज त्यो दिन अन्त्य भयो, आज परिचय बन्यो। बुवालाई पनि एकदमै सम्मान है, एकदमै सम्मान।
हुन्छ सर,
विगत जे भए पनि वर्तमान राम्रो गर्नु होइन।
भेटघाट भयो, राम्रो।
परिवार यस्तै हो, जीवनमा हुन्छ दुःख सुख। अब मिलन भएको छ, कसलाई कसले के दिएर पुग्छ र, एउटा प्रेम दिने हो है, केही छैन।
त्यही त सर, त्यही हो, त्यही हो।
हजुरले पनि कसैलाई दोष लाउनु पर्ने पनि छैन। अब हामीले अब आजका दिनदेखि कसैप्रति केही पनि भन्दैनौँ, सबै सकियो, विगत बिर्सिदिने।
छैन छैन छैन।
म उहाँहरू बुवाहरू यो घरको आदर्श, उहाँहरू यो घरको भगवान पनि हो, उहाँहरूलाई एकदमै सम्मान। बुवा लासो लासो हो कि के भन्छ? लासो लासो, ल फाफुल्ले के के भन्छ। ल ल म बस्छु एकदमै। ल खुसी, आज पहिलो पटक यसरी यो परिवारमा उत्सव छाएको छ। मानवताको यो खुसी, यो कर्ममा मलाई सधैँ साथ दिने मेरा मित्र विनोदजी एउटा सामाजिक रूपमा कर्म गर्ने रियल मान्छे हुनुहुन्छ, सच्चा मान्छे हुनुहुन्छ, जहाँ पनि सँगै पुग्नुहुन्छ, यस्तो मनको मान्छे हुनुहुन्छ। सायद उहाँले गरेका हरेक कर्महरूमा मलाई साथ छ, मैले गरिरहने कर्ममा पनि मलाई साथ छ, मेरो तर्फबाट उहाँलाई साथ छ। धेरै शुभकामना। स्वस्तिका बहिनीका किन हुन्, अरू बिरामीका कैयौँ काठमाडौँका केसहरू, चितवनका केसहरूमा, हरेक घटनाहरूमा विगत 3 वर्ष 4 वर्ष हुन थाल्यो, हामी नजिक छौँ, कर्म गरेका छौँ। सामाजिक कर्मले जुराएको हाम्रो भेट यो सधैँभरि सास रहन्जेल रहन्छ। मित्रलाई यो आज सम्झना तामाङको पारिवारिक मिलनको क्षणमा पनि म धन्यवाद दिन चाहन्छु। जय होस् राधा। राजा, मैले लगाएको खादा पनि तपाईँलाई है त। Thank you, जय होस् ल।